भरतपुर महानगरले बजार अनुगमनलाई तीव्रता दिएको छ। महानगरका अधिकृत अनुज घिमिरेको नेतृत्वमा गएको संयुक्त बजार अनुगमन टोलीले रामनगरदेखि जुगेडीसम्मका एक दर्जन बढी होटलहरूको अनुगमन गरेको हो। दशैंको बेला सवारी साधनमा घर फर्कने यात्रुहरूको अत्याधिक चाप हुने र ती यात्रुहरूले खाना खाने ठाउँ रामनगर र जुगेडीका होटलमा भएकाले ती होटलहरूको खाद्य सुरक्षालाई ध्यानमा राखी अनुगमन तीव्र पारिएको महानगरका अधिकृत तथा संयुक्त बजार अनुगमन समितिका संयोजक अनुज घिमिरेले बताउनुभयो। महानगरले 13 गतेदेखि निरन्तर बजार अनुगमनका कामलाई तीव्रता दिएको छ। स्वच्छ खाद्यान्न खान पाउने उपभोक्ताको अधिकार भएकाले उपभोक्ताको अधिकार कुनै पनि बहानामा कुण्ठित हुन नदिने गरी महानगर खाद्य स्वच्छताका लागि सक्रिय भएको उहाँको भनाइ छ। महानगरले दैनिक अनुगमन फारम तयार गरी 17वटा सूचकहरू समावेश गरेको छ। ती सूचकहरूलाई आधार मानेर अनुगमन गर्ने र सूचकहरू पूरा नगरेको देखिएमा तत्कालका लागि 5000 सम्म जरिवाना गरेको अनुगमन अधिकारी बताउनुहुन्छ। एकपटक जरिवाना गरिसकेपछि पनि सुधार नभए जरिवानाको दर डब्बल हुँदै जाने उहाँले बताउनुभयो। महानगरले विशेष गरी सरसफाई, खाद्य सुरक्षा र खाद्य वस्तुको गुणस्तरलाई ध्यान दिएको छ। सँगै मूल्य सूची, उपभोग्य मिति, नापतौल, बिक्री र खरिद बिल, व्यवसाय दर्ता भए नभएको, खाद्य अनुज्ञा लिए नलिएको, विगतको अनुगमनमा दिएको निर्देशन पालना भए नभएको सबै कुरामा ध्यान दिएको उहाँ बताउनुहुन्छ। होटलमा भान्सा, भाँडा माझ्ने ठाउँ र शौचालय बीचको दूरी र त्यसको फोहोर व्यवस्थापन लगायतका विषयमा विशेष ध्यान दिएको उहाँ बताउनुहुन्छ। त्यस्तै अनुगमनका क्रममा होटलले खरिद गरेर ल्याएको तरकारी, दुध, दही, घिउ, तेल, माछा, मासु, चाउमिन लगायतको खाद्य स्वच्छतामा विशेष ख्याल गरिएको खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय चितवनका प्रमुख विक्की राउतले बताउनुभयो। त्यस्तै होटलहरूले बिक्री गर्ने पेय पदार्थको उपभोग्य मिति भए नभएको पनि आफूहरूले विशेष ध्यान दिएको राउत बताउनुहुन्छ। उपभोग्य मिति कटेको अखाद्य वस्तु बिक्री गर्ने व्यवसायीलाई मुद्दा चलाएर कारवाही हुने उहाँको भनाइ छ।